यसै साता शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रियल रिङ्गेटका निर्माताले भोलि सोमबारबाट प्रदर्शन रोक्ने निर्णय गरेका छन्। आइतबार निर्माता कम्पनी रेबल फिल्म्सका गगनलाल प्रधानले विज्ञप्ति जारी गर्दै प्रदर्शन स्थगित गरेको जानकारी गराउनु भएको हो। हलहरूले उचित समय सो नदिएको र अप्रभावकारी समयमा मात्र प्रदर्शनको मौका उपलब्ध गराएका कारण दर्शक सामु फिल्म पुग्न नसकेकोले बाध्य भएर प्रदर्शन स्थगन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस निर्णयबाट उत्पन्न असुविधाप्रति निर्माता प्रधानले क्षमा याचना समेत माग्नु भएको छ। निर्माताले जे जस्तो कारण देखाए पनि प्रदर्शन रोक्ने निर्णय गरेका भए पनि रियल रिङ्गेटले घरेलु बक्स अफिसमा दम तोडिसकेको छ। शनिबार काठमाडौँका एकाध हलमा सामान्य दर्शक देखिए पनि देशभर दयनीय अवस्था रहेको छ, जसले गर्दा आइतबारबाट अधिकांश हलहरूले फिल्मलाई हटाइसकेका छन्। यो अवस्थामा निर्माताले रिलिज स्थगन गर्नुको कुनै औचित्य देखिँदैन। विभोर पोखरेलले निर्देशन तथा प्रदीप भारद्वाजको लेखन रहेको फिल्ममा प्रमोद चौलागाई, निता ढुङ्गाना, छुलठिम डोल्मा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला, प्रेम सुब्बा, रामचन्द्र अधिकारी, रियर राई, रोशन श्रेष्ठ, ईश्वरी बराल, विमला गिरी, सीमा केसी, सन्दीप तामाङ, सुभाष थापा मगर, विशाल थापा लगायतको अभिनय रहेको छ।